होइन प्रयोग के अरे पैसा प्रयोग गरेर हामीले इटरीमा चाहिँ श्रमदान गरेको हो, विराटनगरमा त गरे होइन होला नि त। धरानकै पुल बचायौँ होला, धरानकै पाठशाला बचायौँ होला, धरानकै बस्ती बचायौँ होला, धरानकै बाटाहरू बचायौँ होला, धरानकै बाटो निर्माण, धरानकै खानेपानी गऱ्यौँ होला नि त हामीले। यो कुरा बुझ्नु जरुरी छ।
त्यो गोल घर अगाडि पनि जुन
लो लैजा गर भनेर चाहिँ नि हामीले भन्न नमिल्ने, उपभोक्ता समिति मार्फत गर्नुपर्ने, एटलिस्ट उपभोक्ता समिति मार्फत गर्नुपर्ने भन्ने हाम्रो यहाँ छ। कि त टेन्डर हाल्नु पर्यो, कि त उपभोक्ता समितिबाट गराउनु पर्यो, कि त कोटेसन पनि छ होइन सुरजजी? हजुर, कोटेसन पनि छ। अब उपभोक्ता समितिबाट बनाउँदाखेरि चाहिँ नि अब त्यो होइन छिटो छरितो हुन्छ भने त्यो होइन, त्यतैबाट जाउँ भनेर हामीले उपभोक्ता समितिबाट बनायौँ। त्यतिखेर उपभोक्ता समिति गठन गर्दाखेरि होइन, उपभोक्ता भन्ने बित्तिकै मैले अस्ति पनि भनेको छु, उपभोक्ता भन्ने बित्तिकै चाहिँ त्यो खोलाको काम भएको कारणले त्यो खोला कुन चाहिँ वडाको हो भन्ने एउटा प्रश्न रहन्छ होइन। त्यो खोलाको काम भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ धरान उपमहानगरपालिकाभित्रको जो पनि राख्न सकिन्छ भन्ने मेरो चाहिँ भनाइ हो। उपभोक्ताको मिनिङ त्यो हुन्छ होइन। इटरीको मान्छे कोही त राखेको थिएन, हामीले काम गर्ने मान्छे जो छ होइन, काम गर्ने मान्छेहरूबाट नै एकजना चाहिँ प्रसाद राईको अध्यक्षतामा एउटा हामीले समिति बनायौँ, जसमा 16 नम्बर वडाका पनि थुप्रै तपाईँको चाहिँ सदस्यहरू हुनुहुन्छ है। र त्यतिखेर वडा अध्यक्ष मुरारी भट्टराईले साइन गर्नुभएको छ यहाँ। उहाँको मैले अभिव्यक्ति के देख्दै थिएँ भन्दाखेरि मेरो असहमति रहेको थियो पहिल्यैदेखि भन्दै हुनुहुन्थ्यो। उपभोक्ता समिति गठन गर्दा उहाँले किन साइन गर्नुभयो भन्ने एउटा प्रश्न रहन्छ होइन। सुरु चाहिँ हामीले त्यसरी गऱ्यौँ, अनि गरिसकेपछि भरे लास्टमा गएर होइन काम सकियो, भुक्तानी दिने बेलामा काम अत्यन्तै तीव्र गतिमा हामीले गऱ्यौँ होइन त, गऱ्यौँ। नडराइकन बोल्नुहोस्, सत्य बोल्नको लागि कोही कसैको दबाब र प्रभाव झेल्नु पर्दैन है। हामीले काम गऱ्यौँ, काम भयो नि, काम भयो होइन, काम भयो। त्यहाँ त तपाईँ हामी हेर्न सक्नुहुन्छ, अहिले जाँदा हेर्दा पनि हुन्छ। त्यत्रो विधि काम गरिसकेपछि लास्टमा गएर त्यो जालीको भुक्तानी दिने बेलामा चाहिँ अनेक परेको फन्डा आइलाग्यो होइन। भुक्तानीको क्रममा किरणजी हामीले के के कुराको भुक्तानी दिन्छौँ? जालीको अनि ढुवानी हो,
जालीको अनि ढुवानीको अनि एउटा बेन्डिङ तार।
बेन्डिङ तार। अनि हामीले चाहिँ जस्तै डोर हाजिरी त्यहाँनिर उठायौँ, त्यो डोर हाजिरी किन उठायौँ एकचोटि भनिदिनु पर्यो। डोर हाजिरी उठायौँ त्यहाँ, त्यो डोर हाजिरी चाहिँ के गर्नु उठायौँ
त्यहाँ इस्टिमेटमा उपभोक्ताको सेयरिङै श्रमदानबाट गर्ने, यो त्यसबाट गर्ने भनेकोले गर्दाखेरि
भनेकोले गर्दाखेरि हामीले त्यो उठायौँ होइन त। अनि अहिले आएर मैले यहाँहरूलाई बोलाउनुको कारण चाहिँ अब यहाँ डोर हाजिरी यसरी हामीले उठायौँ, अरूमा पनि हामी यसै गर्छौँ, सबैमा गर्छौँ।
सबै।
डोर हाजिरी यसरी उठायौँ, प्राविधिक तपाईँको चाहिँ मूल्याङ्कन झन्डै 17 लाखको रहेछ होइन, त्यसमा चाहिँ 7 लाख चान्चुनको सामान किन्ने, अनि चाहिँ तपाईँको के अरे 10 लाख चान्चुनको चाहिँ होइन अथवा 9-10 लाख कतिको चाहिँ जन सहभागिता अथवा श्रमदान गर्ने भन्ने किसिमले चाहिँ यहाँ प्रत्येक पानामा होइन रकम नलिएको श्रमदान मात्र, रकम नलिएको श्रमदान मात्र भनेर यसरी चाहिँ साथीहरूले उठाउनु भएको छ, प्रमाणित भएर अगाडि बढ्यो। यो कुरा चाहिँ होइन तपाईँको चाहिँ नि लगेर मान्छेले के गरिदियो भन्दाखेरि काटेर यो कैफियतमा जे लेखेको छ त्यसलाई चाहिँ लुकाएर जुन प्रस्तुत गरेर चाहिँ अहिले श्रमदाताले पैसा लियो, श्रमदाता भन्ने श्रमदान भन्ने अनि पैसा चाहिँ नि भुक्तानीको लागि बिल पेश गरेको छ हर्क साम्पाङले भन्ने किसिमको चाहिँ एउटा होइन नैतिक रूपमा होइन तपाईँको चाहिँ जुन आरोप लगाएको छ झुटो आरोप, त्यसलाई चिर्नका लागि आज हामी यहाँ उपस्थित छौँ। अरू कुरा त्यत्रो ठुलो केही पनि छैन होइन। म्याक्सिमम होइन हामीले चाहिँ बुझ्ने कुरासम्म हामीले बुझ्नुपर्छ, नबुझ्ने कुरा बुझ्नु हुँदैन भनेर पनि म तमाम तपाईँको चाहिँ नि धरानवासी साथै नेपालभरि जुन भाषा हामी प्रयोग गरिरहेका छौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। र यसरी अब कुनै एउटा चाहिँ नि होइन खाजा किनेर खाने अथवा केही कुरा होइन यो चिज होइन, कसैले ला भाइ पैसा लैजा खा भन्ने सरकारको पैसा हो, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नि प्रयोग गर्दाखेरि विधिसम्मत तरिकाले प्रयोग गरिनुपर्छ भन्ने हाम्रो चाहिँ नि प्रक्रिया रहेको कारणले गर्दाखेरि श्रमदान गरे, श्रमदान त यति मान्छेले मात्रै गरे होइन, त्यहाँ त कति आयो आयो होइन, हामीसँग भिडियो एभिडेन्स छ, तर त्यति बराबरको चाहिँ काम हो भनेर जुन एउटा मूल्याङ्कन चाहिँ प्राविधिक हिसाबले भएको कारणले होइन हामीले चाहिँ यो के अरे यो गर्नुपर्ने डोर हाजिरी गर्नुपर्ने बाध्यता चाहिँ प्रक्रियागत हिसाबको रहेको छ। र त्यसमा चाहिँ अब श्रमदाताले पैसा नलिएको नलिने भन्ने कुरा छ। र सार्वजनिक तपाईँको चाहिँ सुनवाईमा पनि होइन हामीले त्यो दिन किरणजीको त्यो भिडियो पनि अहिले चाहिँ ऊ पनि भइराखेको छ, भाइरल भनौँ न आवश्यकताले मागेर।
है, त्यसमा चाहिँ 7 लाख रुपियाँ दिने, अरू चाहिँ उ गरेको नलिएको भनेर चाहिँ हामीले त्यसै तरिकाले अनुमोदन गरेर पनि यो चिज चाहिँ सबै कुरा आएको छ। तर अहिले चाहिँ मान्छेले के गीत गाइराखेको छ, झुटो गीत मान्छेले दिग्भ्रमित कसरी बनाउनु खोजिरहेछ भने श्रमदान भनेर श्रमदातालाई पैसा वितरण गर्यो नगरपालिकाको भन्ने खालको जुन अफवाह फैलाइराखेका छन् होइन, ती व्यक्तिहरूलाई म भन्न चाहन्छु तपाईँहरूको त्यो झुट होइन, भ्रमको पर्दा है अब फाटिसकेको छ। त्यो खालको काम नगर्नुहोस्। एउटा श्रमदानमा तपाईँको चाहिँ नि सहभागी श्रमदाताहरूले जसले चाहिँ बिहानदेखि बेलुकासम्म काम गरिरहेको छ, अहिले पनि तपाईँको चाहिँ नारायण चोकमा हाम्रो काम भइरहेको छ है, उहाँहरूलाई सोध्नुहोस्, छातीमा हात राखेर बोल्नुपर्छ सबैजना। एक दिन मरेर जाने जिन्दगी हो। हामी यहाँ सधैँभरि झुट बोलेर 1000 वर्ष 100 वर्ष आयु हाम्रो लम्बिने हो र जुन दिन मर्नु लेखाएको छ त्यो दिन मरेर जान्छौँ हामी। बाँचिन्जेल चाहिँ साँचो कुराहरू होइन, हुने कुराहरूको सुप्रचार गरेर जाउँ होइन। यत्रो यत्रो काम गरे त्यसको सुप्रचार चाहिँ नगर्ने होइन, नहुने नहुने अफवाह चाहिँ पैसा बाँड्यो यस्तो गर्यो भनेर चाहिँ तपाईँको चाहिँ नि गर्ने साथीहरूलाई होइन म भन्न चाहन्छु, खबरदार, त्यो खालको तरिकाले नेपाली समाजलाई हामीले दिग्भ्रमित गर्नु हुँदैन। पत्रकारको काम भनेको साँचो सत्य कुरालाई बाहिर ल्याउने हो। म तपाईँहरूलाई पनि भन्न चाहन्छु, साँचो सत्य कुरा बाहिर ल्याउनुहोस्, नडराइकन काम गर्नुहोस् है। कर्मचारीहरूलाई पनि भन्न चाहन्छु, साँचो कुरा बोल्नलाई किन डराउने हामी है? भरे अर्को पक्षले मलाई के भन्छ कि भन्ने खालको चाहिँ नि होइन त्रास पनि मैले चाहिँ महसुस गरिरहेको छु। कर्मचारी साथीहरूलाई म प्रोत्साहन दिन चाहन्छु होइन, होइन असत्यको पछाडि, धाक धम्कीको पछाडि कसले पो के गरिदेला कि भोलि होइन, मेरो जागिर पो खाइदेला कि, अप्ठ्यारो पो पार्देला कि, यता त्यता गोडा गल्फामा यो पो गर्ला कि, अनावश्यक मुद्दा पो लगाइदेला कि भन्ने किसिमको कुरामा हामी कोही पनि हच्किनु हुँदैन। म त्यो भन्न चाहन्छु र सत्यको पक्षमा हामी जहिले पनि छौँ। र यो विषय चाहिँ यस्तो चिज हो र यो फाइल पनि होइन तपाईँको चाहिँ नि हप्की दप्की गरेर खोसिएको भन्ने कुराहरू सुन्यो र त्यस पछाडि त्यो चाहिँ कपी गरेर फेरि रिटर्न आएको होला, हो त्यो चिज होला। ओके, नो प्रब्लम, त्यो तपाईँले भनिराख्न आवश्यक नहोला। र यो चिज छ र यहाँहरूले यो होइन तपाईँको चाहिँ नि उसको प्रत्येक पानाको है यो एउटा ठुलो तपाईँको चाहिँ नि सार्वजनिक इस्यु नै भइपठायो यो चिज है। यस्ता काम त अब थुप्रै थुप्रै चाहिँ नि अब उपभोक्ता समितिको एउटा जाली लगाउने के बनाउने भन्ने काम त गरिरहेको हुन्छौँ, तर यो चाहिँ इस्यु यति ठुलो इस्यु भइदियो, त्यसले गर्दाखेरि यो प्रत्येक पानाको होइन तपाईँहरूले फोटो खिचेर लानु, म त्यो भन्न चाहन्छु। र श्रमदान र श्रमदातालाई अपमान गर्ने गरी होइन कोही कसैले कुनै किसिमको अभिव्यक्ति नदियोस् भन्छु। म धरान उपमहानगरपालिकाको निर्वाचित होइन तपाईँको चाहिँ नि र कार्यरत एक्टिङ है मोर देन 3 इयर्स भइसक्यो म यहाँनिर काम गरेको है, अब केही समय मात्रै बाँकी छ। त्यस्तो मेयर भएको कारणले गर्दाखेरि त्यो हैसियतबाट म भनिरहेको छु, श्रमदानबाट गर्ने हरेक कुरा नगरको चाहिँ विकासका लागि यदि छ, त्यो सार्वजनिक हितका लागि छ भने त्यो अवैधानिक हुँदैन होइन। श्रमदाता को हो त? यो देशको नागरिक। यो देशको नागरिकले काम गर्न पाउने होइन अधिकार छ कि छैन है? भोलि त्यसै हो भनेदेखि त तपाईँको मकै बारीमा मकै रोप्नु पनि होइन टेन्डरै लाउनु पर्ला, त्यो पनि अवैध होला है। श्रमलाई अवैध भन्ने, श्रमलाई चाहिँ नि तपाईँको गैर कानुनी भन्ने होइन दुस्साहस र त्यो खालको चाहिँ नि कुचेष्टा कसैले नगरोस् भन्छु म, कसैले गर्नु हुँदैन भन्छु। र आजको यो हाम्रो छोटो पत्रकार सम्मेलन चाहिँ वास्तवमा डोर हाजिरा मार्फत होइन श्रमदाताले पैसा लिएको हो कि होइन भन्ने कुरा विषयमा छ। र यो विषय मैले यति राखेँ र यहाँहरूलाई केही प्रश्न गर्नु छ भने म उत्तर दिन्छु।
जस्तै यो सम्झौता चाहिँ पहिले गरिनु पर्थ्यो अथवा पछि गरिनु पर्थ्यो, के थियो?
सम्झौता भइसकेको छ, खोइ कता छ हाम्रो, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। सम्झौता अम्बिका प्रसाद चौलागाई प्रमुख प्रशासकीय अधिकृतले सम्झौता भइसक्यो, सबै कुरा भइसक्यो भन्छु त होइन।
यो काम गर्नुभन्दा अगाडि नै सम्झौता भएको नभएको भन्ने कुरा आइरहेछ।
हेट फेरि तपाईँ पनि फेरि सुन्नु न, सम्झौता भयो नि त होइन।
त्यो त पछि होला नि
विपदजन्य कुरामा सुन्नु न, पछि भए पनि अगाडि भए पनि मैले भन्दैछु त, विपदजन्य कुरामा सम्झौता होइन तपाईँको चाहिँ जस्तै कुनै कुरा इमर्जेन्सी बेसिसमा हामीले गरिरहेछौँ, त्यो कुरालाई चाहिँ तपाईँको चाहिँ होइन अहिले हामीले काम गरिसकेपछि भुक्तानी दिने कुरामा सम्झौताको कुराहरू चाहिँ हामीले पछाडि मिलाउनु पर्ने स्थितिहरू पनि हुन्छ कतिपय बाध्यात्मक स्थितिमा क्या, त्यो चिज हो। र यसरी चाहिँ नि हामीले नगरपालिकाबाट सबै गरिसकेर लास्टमा गएर भुक्तानी दिन्न भन्न पाइन्छ र त्यो चिज हो।
होइन, कुनै पनि आयोजना सञ्चालन गर्दाखेरि पहिले सम्झौता भएर हुनुपर्ने हो नि त्यो नियममा चाहिँ।
अब तपाईँलाई भन्दैछु त, विपदजन्य कुरामा पहिला सम्झौता भएर ठेक्का निक्लेर हुँदैन क्या।
अस्ति हामीले चाहिँ नि बगरकोटमा पुल बचाउनु गयौँ नि, त्यतिखेर सम्झौता गरिराखेको के हुन्छ होइन? विपदको कुरामा सम्झौता गरिराखेर हुन्छ। र अहिले तपाईँ फ्रेन्ड हुनुभयो होइन, अनि तपाईँलाई चाहिँ मैले इमर्जेन्सीमा के अरे एम्बुलेन्स बोलाएर अहिले पुऱ्याउनु पर्छ कि पर्दैन? अनि त्यस पछाडि शनाखत गर्ने होला नि त, को हो के हो, कता कसको छोरा कसको होइन नाति कसको पनाति भनेर। यो चिजहरू त्यस्तो छ क्या। अब बर्खा लागिसकेर चाहिँ तपाईँको चक्ला चक्ला झरिराखेको छ हाम्रो बहुभाषिक पाठशाला 2 करोडको लागतमा अझै निर्माणाधीन नै छ भनौँ न, हस्तान्तरण भइसकेको छैन, ओपनिङ भइसकेको छ। कि त्यो पाठशाला बनाउनु नहुने भन्ने तर्क हो कि होइन? भाषा भाषिकाको विभिन्न जात जातिको चाहिँ नि आफ्नो संस्कृति बचाउनु हुँदैन भन्ने तर्क हो कि के तर्क हो यो है? त्यसले गर्दाखेरि त्यो खालको कुराहरू हुँदैन र यसरी चाहिँ भएको छ। र मैले आज तपाईँलाई विशेष बोलाउनुको कारण चाहिँ एउटा भ्रम छ, यो विषयमा त अब अस्ति नै जानकारी भइसकेको कुरा हो। विशेष भ्रम चाहिँ के छरिएको भन्दाखेरि श्रमदाताले पैसा लियो, श्रमदातालाई पैसा दियो, श्रमदातालाई पैसा दिनको लागि बिल पेश गरियो भन्ने छ। यहाँनिर तपाईँको चाहिँ हामीले लेखेको पनि होला होइन, ए किरणजी यहाँ लेखेको छ होला, हामीले चाहिँ यति श्रमदानबाट गर्ने यति यो भनेर लेखेको छ होइन,
स्टे एग्रिमेन्टहरूमै लेखिएको छ,
एग्रिमेन्टहरूमै छ होइन। यो कुराको प्रत्येक पानाको फोटो तपाईँले खिचेर लानुहोस् है। र म भन्न चाहन्छु दुई चारवटा मिडियाहरूलाई अघि बिहान एउटा त क्लिप पनि बनाएँ, अब सबै गर्न भ्याउँदिनँ, समय निकालेर म फेरि गाली त गर्छु गर्न चाहिँ है। अब मेयर हो बोल्नु हुँदैन भन्ने होइन, हर्क साम्पाङ अर्कै मान्छे हो, मेयर मात्रै होइन, ऊ एउटा सचेत नागरिक हो जसले जे पाए त्यही सुन्न होइन, सुनिरहन पतो हो भन्दै के अरे अनेक परीको हिलो होइन, आफ्नो टाउकोभरि अनुहारभरि छ्यापिदिएको छैन, यसो पुज्दै रुँदै बस्ने मान्छे होइन। त्यो प्रत्येक मान्छेको म भण्डाफोर गर्छु होइन, जो जसले नहुने नहुने कुरा गर्नु भएको छ होइन।
यो
के भन्यो भन्दाखेरि करतुत बाहिर निस्कियो, श्रमदानको पैसा ए श्रमदातालाई पैसा दियो भनेर एउटा कराइरहेको छ, स्वर्ण दर्पण कि के जति भन्यो, त्यस्तो पनि हुन्छ। को हो त्यो है? त्यस्तो पनि हुन्छ। बुझ्नु छैन, सुझ्नु छैन। अब यो सबै कुराको फोटो खिचेर यस्तो रहेछ भनेर तपाईँहरूले गर्नुहोस् है, त्यो तपाईँको धर्म हो। जनता पत्रकार हुँ भन्ने तपाईँहरू जति पनि हुनुहुन्छ नि, तपाईँहरूलाई मेरो अनुरोध के छ भने, हार्दिक अनुरोध, तपाईँहरूले एउटा साहस के राख्नुपर्छ भने सत्य तथ्यलाई उजागर गर्ने साहस राख्नुपर्छ। एउटा साहसी मान्छे मात्रै पत्रकार बन्न सक्छ, एउटा इमान्दार मान्छे मात्रै, पत्रकार बन्न सक्छ, एउटा निष्पक्ष मान्छे मात्रै पत्रकार बन्न सक्छ।
सक्कली र नक्कलीको कुरा भएर पनि आएन
म चाहिँ यो पार्टीको सदस्यता लिएको छु अथवा भित्रबाट मेरो आस्था त्यहाँ छ, मेरो पार्टीको कुरा चाहिँ सबै लुकाइदिनुपर्छ, अरूको चाहिँ उदाङ्गो गरिदिनुपर्छ भन्ने मनसायले कोही कसैले नेपालमा संसारमा होइन पत्रकारिता नगरोस्। पत्रकारिता भनेको त एउटा ठुलो काम हो, हेर्नुहोस् होइन। लडाइँ भइराखेको बेलामा मिसाइल हानाहान गोली हानाहान भइराखेको बेलामा पनि रिपोर्टिङ गर्न जाने पत्रकारलाई छुट छ, त्यति अधिकार छ नि पत्रकारलाई। किन भन्नु त उसले साँचो सत्य कुरा बाहिर निकाल्छ भन्ने विश्वास हो नि त मान्छेको, संसारको, समाजको। त्यसलाई नै धुमिलाउने गरी चाहिँ जे भनिदिएको छ, जे भनिदिएको छ, भोलि यस्तो भनिदिएको छ, भोलि उस्तो भनिदिएको छ होइन गरी, त्यसो नगर्नुहोस्, साँचो सत्य कुरा गर्नुहोस्।
यो सक्कली र नक्कली चाहिँ कुन चाहिँ साँचो कुन चाहिँ के हो त सर? यो अझै पनि त्यसको स्पष्ट भएन क्या।
कस्तो
सक्कली र नक्कली जुन कागजपत्र निस्केको छ
अब सक्कली न के अरे यो हो, यस्तो हो क्या, यहाँ यस्तो छ कि कैफियत भन्ने छ, यो लानु न तपाईँले। उहाँले लगेर के गर्नु भएको छ यो भन्दाखेरि नि, अब यो सार्वजनिक डकुमेन्ट सबैले हेर्न पाउँछ, यो प्रमुख प्रशासकीय अधिकृतले राख्ने, मेयरले राख्ने भन्ने कहाँ हो र? होइन नि, धराने जनताको पब्लिकको डकुमेन्ट हो यो। सरकारी डकुमेन्ट भनेको that is public document है, सबैले हेर्न पाउँछ। अब यहाँनिर तपाईँको चाहिँ नि यो यसको फोटो खिचेर स्क्यान गरेर यहाँदेखि यताको मात्रै लगाएको छ, लास्टको कोलम लगाएको छैन,
होइन, त्यो बिना कैफियतवाला पनि निस्केको छ, त्यो चाहिँ कसरी बाहिर भन्ने कुरो हो क्या।
बिना कैफियतवाला। त्यही त भनेको हो त्यो। ए त्यो चाहिँ तपाईँको चाहिँ नि हो, मैले त्यही भन्दैछु।
कैफियतमा नलेखिएको जस्तो त्यो हो कि त्यो कसरी जाने?
अब यहाँ सुन्नुहोस् है, त्यो कुरा चाहिँ यो भुक्तानी दिनलाई हामीले रेडी बनाइराखेको अवस्थामा उपमेयरले होइन कति गते भयो जुन दिन हाम्रो त्यो सुरु भयो नि, सबै भाँड भैलो गर्नुभएछ उहाँले गरेर यो तपाईँको छैन प्रमुख प्रशासकीय अधिकृतको ऊबाट प्रहरी नगर प्रहरी होइन उहाँले लानुभएको थियो। त्यस पछाडि अहिले देखिएको कुरा कसले मेरो विरोध गरिरहेछ होइन, त्यही मेरो विरोधीहरूले लगाइदियो। उपमेयरले नै लगायो भनेर त मैले भनेको छैन यहाँ, तर लानु त उहाँले लानु भएको थियो।
अब जस्तै यो फाइल मैले लगेर गएँ अनि यो फाइल मैसँग छ, अब यो फाइल चाहिँ तपाईँको छैन बाहिर सार्वजनिक निस्क्यो भने तपाईँहरूले मलाई के आशा गर्ने त? फल्नाले लिक गर्यो भन्ने हुन्छ होला नि त, होइन? त्यो चिज। र यसरी अफवाह नफैलाइदिनु होला। अफवाह फैलाएर जनतालाई दिग्भ्रमित गर्ने, होइन, समाजमा भाँडभैलो निम्त्याउने खालको चाहिँ गतिविधिको प्रश्रय र त्यसको प्रोत्साहन हामी कसैले पनि बिर्सेर पनि गर्नु हुँदैन। म त भन्छु हामी जस्तो चाहिँ नि एउटा अभिभावकत्वको भूमिकामा रहेको मान्छे, होइन, हाम्रो चाहिँ अत्यन्तै धेरै ठुलो चाहिँ नि जिम्मेवारी रहन्छ समाजमा। भने मेरो जहिले पनि सेम छ है, हेर्नुहोस् है, मैले हिजो जे बोल्दै थिएँ आज पनि त्यही बोल्छु, भोलि पनि त्यही बोल्छु। हामीलाई आफ्नो आफ्नो काम तोकिदिएको छ हाम्रो चाहिँ नि, होइन, स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत हाम्रो आफ्नो आफ्नो काम छ। त्यो काम भनेको हाम्रो कर्तव्य हो, होइन? कार्यपालिका बैठक बस्नु, अनुगमन गर्नु, योजना चाहिँ बजेट बनाउनु। अब त्यो कर्तव्यबाट कोही मान्छे विमुख हुन चाहन्छ विविध कारण देखाएर भने, होइन, त्यो मान्छेले त्यो कर्तव्य पुरा गर्दैन भने त्यो मान्छेको काम मैले गर्नुपर्छ क्या, त्यो गर्न पाउने अधिकार मसँग छ।
नियमावली।
को विरोधी हो कि जस्तो देखियो, यो के हो?
अब यस्तो छ नि, सुन्नु न,
यहाँको अभिव्यक्ति अघि बोल्नु भएको छ नि मेयर साहबले, अनि त्यसमा एउटा भनौँ होला गाली गर्ने मिडियालाई चाहिँ किन? जस्तै मिडियाले त राम्रो कुरालाई राम्रै भनिदिन्छ, नराम्रो नराम्रै भन्दैला कि त अब प्रेस स्वतन्त्र नमान्ने हो भने चाहिँ अब यहाँलाई केही भन्न सक्दैन होइन।
अब यस्तो छ, मैले यस्तो छ नि त, सुन्नु न, म तपाईँलाई यता सुन्नु है, यता सुन्नु है, यता सुन्नु न त, त्यही त प्रतिनिधि तपाईँ भएपछि प्रतिनिधि तपाईँ मार्फत सबैलाई भन्दैछु क्या मैले, होइन?
स्थानीय सरकार तीन तहको सरकारमा चाहिँ एउटा सरकार स्थानीय बलियो हो यहाँहरू होइन। मलाई होइन त्यत्रो सबै मिडिया छ म यहाँ हजुर
यता सुन्नु, सबैजनालाई म के भन्छु भने पत्रकार हो तपाईँ, मैले मानेको छु, चिनेको छु, सबैले मानेको छ उहाँले, तर पत्रकारको काम चाहिँ भ्रम सिर्जना गर्ने, बिना प्रमाणको सामग्री चाहिँ बाहिर ल्याउने काम हो त पत्रकारको।
एउटै डालामा हालिदिनु भयो नि त मेयर साहब, एउटै डालामा हालिदिनु भयो नि त अहिले त।
सुन्नु न, सुन्नु न, मैले कहाँ सबैलाई एउटा डालामा हालेको छु, सुन्नु यहाँ, जसले सुन्नु न, जसले, मैले भन्दैछु त, जसले बिना प्रमाणको आक्षेप मलाई लगाउँछ, होइन, मलाई सिद्ध्याउनलाई लगाएको हो नि त्यो त, होइन, अनि त्यसको प्रतिरक्षा गर्ने अधिकार मसँग हुँदैन भनेको।
जस्तै मिडिया यो भनिदिनु पर्यो क्या, त्यो भेरिफाई गर्न यहाँको फोन पनि नि मेयर साहब हजुरलाई
सुन्नु न, सुन्नु न, यता सुन्नु न, तपाईँले मलाई नराम्रो आक्षेप लाउनुहुन्छ, उदाहरण सुन्नु न, यहाँ मेरो कुरा सुन्नु न, तपाईँले मलाई भेटेर मेरो भर्सन लिनुपर्छ है, धेरै कुराहरू छ क्या, सुन्नु न, धेरै कुराहरू छ।
होइन, त्यो के हो भन्नलाई भेरिफाई गर्न यहाँलाई फोन त गर्छौँ नि हामी, टाइम दिनुभयो भने।
अहिले मैले तपाईँलाई टाइम दिइराखेको छु। के छ भने सुरु यहाँबाट गरौँ। धरान उपमहानगरपालिकामा 7 करोड पैसा थियो, होइन, त्यो 7 करोड पैसा कता लग्यो मेयरले भनेर सुरुमा आयो नि, आएन? अनि मैले लेखालाई सोधेँ, लेखालाई 7 करोड थियो त म आउँदा थिएन, कति थियो? 2 करोड यस्तो थियो भनेर चान्चुन देखाउनु, कुरा बुझ्नुभयो। अनि त्यसो भनेर हल्ला गर्ने पत्रकारलाई मैले यहाँ बोलाएँ है। त्यसरी सनसनी फैलाउने होइन नि, के रहेछ भनेर बुझ्ने हो। प्रमाणसहित आउनु न, प्रमाणसहित आयो भने म ढुक्क छु, तपाईँहरूलाई म सहयोग गर्छु क्या। अब नहुने कुरा गर्नुभयो, त्यस पछाडि मैले उहाँलाई के के भन्दाखेरि ए यस्तो भन्नुभयो भने मानव अधिकार आयोगसम्म जानुभयो, मानव अधिकार साथीहरू आएर मलाई सोध्नुभयो। नहुने आक्षेप लाउनु पाउँदैन। हेर्नुहोस्, पत्रकार हुँ भन्दैमा नहुने कुराको आक्षेप लाउनु पाउँदैन, हुने कुरा बाहिर निकालिदिनुहोस् है। र यो पनि एउटा अहिले के भइरहेछ भन्दाखेरि श्रमदाताले पैसा लियो, श्रमदाताले कहाँ पैसा लियो, कहिले लियो, कति लियो, कुन तरिकाले लियो, होइन, थुप्रो छ नि त प्रश्न।
मेयर साहब बोल्नु हुँदै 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 गर्दा पनि होइन, मिडियाले त तपाईँको पनि भर्सन राख्नु होला, त्यो मान्छेको पनि भनाइ त राखिदिनु होला नि, समाचार त उसको पनि बनाइदिनु पर्ला हो नि त। कि त धरानको मेयरकै मात्रै बनाउनु पर्यो भन्नु पर्यो कि नत्र भन्दा उसले बोलेको मिडिया आफैले भने होइन के मेयर साहब, त्यो त यहाँ जतिको मेयर साहब हुनुहुन्छ आफैले त्यो त अनुसन्धान पनि गर्नु पर्यो नि त मेयर साहब।
यस्तो छ। अब तपाईँ होइन, यस्तो छ, यस्तो छ, त्यसो हो भने चाहिँ, त्यसो हो भने चाहिँ, त्यसो हो भने चाहिँ यस्तो
जस्तै एउटै डालामा सबै मिडिया खराब हो, कारवाही गर्छु म, त्यसको धुलो चटाउँछु भन्ने खालको अभिव्यक्ति दिनुहुन्छ मेयर साहब।
होइन, यस्तो छ।
अनि
अब कारवाही गर्छु, धुलो छ, म कानुनी प्रोफेसर, सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँले के बुझ्नु जरुरी छ?
त्यस्तो खालको अभिव्यक्ति भर्खर आयो नि त हजुरको यहाँ। अरूको भर्सन चाहिँ नराख्नु त, अरूको भनाइ चाहिँ नलेख्नु त मेयर साहब भनेको क्या।
तपाईँको राख्नु न, मेरो पनि राख्नु नि त्यहाँ।
त्यही त मेयर साहबलाई टाइम माग्छौँ हामी।
सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु, सुन्नु। अस्ति के भन्नुभयो, के अरे त्यो के अरे गोपाल दाहाल के को भन्ने पत्रकार, होइन, यति लामो उहाँले खोज अनुसन्धान गर्नुभयो अरे, अनि सबै कुरो होइन विपक्षीको सुनेर अथवा मलाई विरोध गर्ने मान्छेहरूको सुनेर लेख्नुभयो यस्तो यस्तो भयो त्यतिखेर।
त्यो बेला मेयर साहबले फोन गरेको कि गरेको तपाईँले बाइट लिएको थिएन त,
तर सुन्नु न, ए मलाई भेट्नु पर्दैन अनि फोन उठाएन भन्दैमा जे पाए त्यही छापिदिने, त्यस्तो हुन्छ र?
त्यो त टाइमै दिनुहुन्न नि त मेयर साहब,
फोन त कहाँ उठाउँछु त, म यहाँ बोलिरहेको छु, अहिले पनि फोन आइरहेछ, यहाँ फोन उठाउनु तपाईँसँग बोल्नु होइन, 1000 जना सेवाग्राही हेर्नुपर्छ मैले, होइन, अनेक परीको छैन मेरो अरू एक्स्ट्रा अभियान पनि छ, अनि त्यता त तपाईँको चाहिँ बिजी भइराखेको हुन्छ, फोनमा झुन्डिराख्ने गरिराख्नु भ्याउँछ त।
समय दिनु पर्यो मेयर साहब।
मलाई भेट्नु पर्यो नि त, मेरो सचिवालयले भेट्नु पर्यो, यस्तो यस्तो कुरा आएको छ के हो भनेर चाहिँ मेरो भर्सन पनि लेखिदिनुपर्छ क्या।
भनेपछि अब टाइम लिएर आउँदा आउँदा भेट हुन्छ।
आरोप लाग्छ, हेर्नुहोस् सुन्नु न, आरोप लाग्छ, सार्वजनिक पद धारण गर्नु भने आरोप लाग्छ, तपाईँ पनि मेयर भयो भने तपाईँलाई आरोप लाग्छ होइन?
त्यही त मैले अघि नै भने हिजो सुन्ने ठाउँ सुनाउने ठाउँमा आज सुन्ने ठाउँमा हुनुहुन्छ।
सुन्नु न, तपाईँलाई आरोप लाग्छ, सुन्नु सुन्नु, तपाईँलाई आरोप लाग्छ, त्यस पछाडि तपाईँलाई आरोप यो लागेको छ भनेर तपाईँको भर्सन पनि तल चाहिँ तर राख्नुपर्छ क्या।
त्यो थाहा छ मेयर सर, त्यो नेपाली मिडियालाई थाहा छ,
मेयरलाई यस्तो यस्तो आरोप लाग्यो तर मेयरले चाहिँ यस्तो हो पनि भनेको छ है भनेर दुईटै सन्तुलित भयो नि त।
त्यो थाहा छ मेयर सर।
अनि यस्तो यस्तो मात्रै भन्दै के त भन्दाखेरि दिग्भ्रमित भयो नि त जनता त, होइन? ए अब यो के दिग्भ्रमण के अरे भ्रम उनीहरूले सुरु गर्नु खोजेको भन्दाखेरि श्रमदाताले त पैसा पाउँदो रहेछ भन्ने आयो।
त्यो मिडियाकर्मीले जे देखाए त्यो लेख हालिदियो क्या, त्यो मिडियाकर्मी पत्रकार आफैले हालेको होइन, बनाएको त्यो होइन मेयर साहब।
त्यो होस् भन्न खोजेको नि त। हो हो, त्यसले
त्यसमा चाहिँ त्यो चाहिँ बुझ्नु पर्यो हजुरले यहाँले होइन।
गर्दा यता सुन्नु न, त्यसले गर्दाखेरि मैले भन्दैछु तपाईँको चाहिँ नि सन्तुलित सामग्री पेश गर्ने हो।
हुन्छ, अब विषयमा आजको विषयमा जाउँ न, आजको विषयमा अलिकति
अब त्यो मान्छे सुन्नु, अब त्यो मान्छे
ल ल ल ल ल ल रोहितजी जानु त, धेरै दोहोरिसक्यो कि एउटै प्रश्न 5 पल्ट दोहोऱ्याइरहनुहुन्छ
आजको विषयमा अलिकति सोधिहालेँ होइन, होइन यो होइन अर्को विषय, आजको विषय,
मैले यही
सर। अनि
आजको
विषयमा नि,
ल यता यता सोध्नु, ल
विषय, आजको विषय
ए
यता सोध्नु,
होइन यही विषयमा यो अघि मेयर
है, आजको विषय, आजको विषयमा
एकछिन एकछिन सर, एकछिन ल, एकछिन आउनु होला न, रिक्वेस्ट गरेँ तपाईँलाई मैले, दोहोरियो नि त धेरैपल्ट एउटै प्रश्न।
साहबले पनि भन्नुभयो नि, यो फाइल उपमेयरकोमा गएको थियो अनि उपमेयरकोबाट फेरि फिर्ता आयो भन्ने कुरा आयो। त्यो उपमेयरकोमा जाँदाखेरि चाहिँ यो जुन रकम नलिने भन्ने जुन अहिले छ नि कैफियतमा, त्यतिखेर चाहिँ त्यो थिएन कि भन्ने कुरो छ, त्यो चाहिँ के हो खासमा?
होइन त्यो थियो, किन थिएन, किन थिएन, त्यो कसले लेख्छ? अहिले भर्खर तपाईँको चाहिँ नि प्रमुख प्रशासकीय अधिकृतको लकरबाट आउँदै थियो होइन किरणजी? हो,
अहिले हिजो
यो सुरुमै थियो।
साँचो कुरा बोल्नुहोस् है, साँचो कुरा बोल्नुहोस् होइन, भोलि
हजुर
हिजो जिम्मा लगाइदिएको थिएँ, अनि उहाँ म काठमाडौँ जान्छु भन्नुभयो।
जनताले जवाब माग्छ फेरि।
अनि अहिले फेरि फोन गरेर मेयर सरले फोन गरेर त्यहाँबाट झिकेर अनि मैले लिएर आएको।
हो, कुरा बुझ्नुभयो नि, साँचो कुरा बोल्नुभयो। कर्मचारी पनि तपाईँ नागरिक हो होइन, यहाँ जागिर खाइन्जेल मात्रै कर्मचारी हो। भोलि तपाईँ पनि तपाईँको चाहिँ नि होइन नागरिक हो, जिम्मेवार नागरिक हो, जिम्मेवार नागरिकले बोल्न पाउनुपर्छ, बोल्छ
त्यसको जवाब पछि पनि खोज्छ, पछि सकेपछि कार्यकाल सकेपछि पनि खोज्छ नि जनताले त।
खोज्छ।
मेयर साहबले आजको विषय यसैमा,
यो यसैमा म सकिहाल्छु। यो जुन डोर हाजिरी छ यसमा त्यो उपभोक्ताले रकम नलिएको भनेर लेखे पनि नलेखे पनि के हुन्छ? यो पैसा भुक्तानी चाहिँ हुन्छ कि हुँदैन?
त्यो चाहिँ यता सोध्नु हो, त्यो कुरा चाहिँ यता सोध्ने हो।
नलेखे पनि हुन्थ्यो कि हुँदैन थियो त?
अब त्यतिको लागि मैले यहाँ महाशाखाको प्रमुखहरूलाई राखेँ।
अहिले लेख्दा चाहिँ हुँदैन कि भन्ने अथवा नलेख्दा चाहिँ हुन्थ्यो कि भन्ने खालको छ, के हुन्छ यो चाहिँ?
मैले त्यतिखेरै पनि सोधेको, फिल्डमै सोधेको हो होइन, किरणजीलाई सोधेकै हो त्यतिखेर।
मोबाइलमा चाहिँ निक्ल्यो।
होइन, त्यो उतै सोध्नु।
त्यो कुरो अनुसार भुक्तानी जाने हो होइन। इस्टिमेटमा लेखेको कुरो अनुसारै भुक्तानीमा जाने हो। त्यो त अब लेखामा गएपछि त्यो फाइलहरू अध्ययन हुन्छ, त्यो अध्ययन भइसकेपछि मात्र अनि भुक्तानीमा जाने हो। अब अहिले त्यो प्रक्रियामा लेखामा गएकै छैन।
अनि के अरे इस्टिमेटमा चाहिँ के लेखेको छ त? तपाईँले कसले बनाएको छ? तपाईँले होइन, के बनाएको छ?
इस्टिमेटमा चाहिँ हाम्रो मेटेरियल कस्टको मात्रै बजेटिङ गर्ने भन्ने हिसाबले बाँकी मेन पावरको कस्ट जति पनि आउँछ त्यो चाहिँ कन्ट्रिब्युसनमा भनेको जनसहभागितामा भुक्तानी नहुने पार्टमा मात्रै श्रमदानबाट गर्ने भनेर त्यो हिसाबले बनेको छ।
श्रमदानबाट होइन?
त्यो हाजिरीमा, त्यो डोर हाजिरीमा जुन लेखियो नि, लेखिएको छ नि, त्यो नलेखिए पनि भुक्तानी नहुने अथवा लेखे पनि नहुने।
हजुर, भुक्तानी हुँदैन, भुक्तानी हुँदैन त्यसको।
मैले बुझ्दा चाहिँ अभिलेख त राख्नु पर्यो नि त होइन र? अब जस्तै जाली चाहिँ किन्यो, जाली कहाँ लायो त, त्यहाँ गएर हेर भन्नुभन्दा पनि त्यो चाहिँ यस्तो तरिकाले बनायो भन्ने किसिमको एउटा अभिलेखीकरण होला होइन?
मेयर साहबले आजको विषयमा अलिकति त्यो 16 नम्बर वडा अध्यक्षज्यूले भन्नुभएको कुरा चाहिँ भनौँ एउटा भनेर अनि म त्यति भन्छु।
भन्नु न,
जस्तै अध्यक्षलाई पनि हामीले सोध्यौँ के हो त तपाईँको वार्डको जालीको विषय अहिले किन यस्तो सनसनी भयो, यत्रो श्रमदान भइरहेको थियो भन्ने सवालमा के भन्नु भने म 16 नम्बरको वार्ड अध्यक्ष, तर मलाई सुरुमा मेयर साहबले भन्नुभयो, तर त्यहाँ गएपछि हामीले हेऱ्यौँ, किरण सरले भन्नुभयो त्यहाँ एउटा उपभोक्ता समिति गठन गर्ने भन्नुभयो, यहाँ प्रसाद यहीँ होला, अनि यहाँ यसो त भाइ छ, को भाइ हो यो प्रसाद राई भन्ने भयो, अनि चिन्नु भएको थिएन र यहीँ छु त, ए उहाँ हो भन्नुभयो अरे किरण सरले, उहाँले भनेको कुरो त्यो भिडियोमा छ हाम्रो। अनि त्यसो भनेपछि अहिले यहाँले अघि नै संविधानको कुरा गर्नु, म त्यतापट्टि गइनँ, किनभने जुन वार्डमा उपभोक्ता समिति बन्थ्यो त्यो वार्डमा चाहिँ त्यहाँको लाभदायी, त्यहाँको जो उपभोक्ता त्यहीँको मान्छे हुनुपर्छ भन्ने छ संविधानमा है।
तपाईँले यो जालीको लागि सल्लाह दिनुभएको छ नि होइन? खै कहाँ छ? आउनु त यहाँ न,
अब त्यसो भनेपछि पछाडि चाहिँ यो
अफिसमा आउनु नि, यहाँ पत्रकार सम्मेलन भइरहेको छ।
मलाई उहाँको भनाइ, जस्तै वडा अध्यक्षको भनाइ त्यो भिडियोमा छ, उहाँले के भन्नुभयो भने मलाई फसाउने मेलो गर्नुभयो, त्यसो गर्दाखेरि मेयर साहबलाई मैले 20औंचोटि फोन गरेर उठाउनु भएन, पछाडि मलाई चाहिँ फसाउने हिसाबले मलाई साइन गराउनुलाई फोन गराउनु भयो, हो त्यो मैले गरिनँ।
सुने मैले त्यो चिज, सुने मैले।
भएको यो हो। अब उहाँको भनाइ नै त्यही छ नि त, भिडियोमै छ क्या, यो चाहिँ के हो भनेर क्या।
फसाउने भन्ने कुरा चाहिँ कस्तो भने क्या, यता सुन्नु न, सुन्नु न। अब सबैभन्दा पहिला त उपभोक्ता भनेको को हो भन्ने बुझ्नु जरुरी छ। मैले अस्ति पनि भने होइन,
उपभोक्ता भनेको 20 जुन वार्डमा थियो त्यहाँको लाभग्राही, त्यहाँको सेवाग्राही जुन वार्डमा बस्छ उहाँहरूको होइन, त्यो सार्वजनिक ठाउँ अर्को ठाउँमा होला मेयर साहब, त्यता नजाउँ होइन।
सर्दो खोला कुन वार्डमा पर्छ? सर्दो खोला कुन वार्डमा पर्छ त? सर्दो खोला चाहिँ कुन वार्डको हो?
जस्तै मैले वडाध्यक्षको भनाइ यहाँ सोधे मात्रै हो, यहाँलाई टाइम दिनुहुन्छ भने म भनौँ अरू बेला पनि होइन।
होइन, त्यो कुनै मार्गको भन्ने त होइन नि त। र अर्को कुरा के छ भने सुन्नु, यहाँ मैले अस्ति पनि भने, हामीले यही प्रकृतिको पहिला हामीले भुक्तानी पनि दिइसकेका छौँ क्या। श्रम संस्कृति पार्कको जुन ट्रस्टको बाटो छ, धरान 15 को मान्छे अध्यक्ष त्यति है। काम भयो भएन भन्ने कुरा ठुलो कुरो हो क्या। धरान उपमहानगरपालिकाको एउटा नागरिक उपभोक्ता होइन है। त्यसो भने उहाँले किन सुरुमा साइन गर्नुभयो त यहाँ? यो त मैले उहाँलाई जबरजस्ती पक्रेर उहाँको हात चाहिँ यहाँनिर साइन गर्नुपर्छ भने दबाब दिएर त गर्नुभयो होइन होला। जनप्रतिनिधिलाई कसैले दबाब दिन सक्दैन, किनभने ऊ म्यान्डेट पाएर आएको मान्छे हुन्छ है। र कसैले कसैले दबाब पनि दिनु हुँदैन। प्रश्न गर्न चाहन्छु, उहाँले किन यो साइन गर्नुभयो सुरुमा? अनि सुरुमा साइन गर्ने इनिसिएट गरिदिने, अनि आफू पनि आउने त्यहाँ श्रमदानमा होइन, वडा सदस्यहरूलाई पनि पठाउने, अनि भुक्तानी दिने बेलामा चाहिँ नदिउँ भन्ने किसिमले हुन्छ त? यो भन्न खोजेको के हो? कस्तो खालको चरित्र हो त्यो? उहाँ आफै चाहिँ किन आएको त फेरि? उहाँ आफै आउनु भएको छ, ढुङ्गा चाहिँ उचाल्नु भयो जस्तो लागेन। थुप्रैचोटि हाम्रो शेखरजीले नै त्यहाँ इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो होइन, रोहितजीले पनि लिनुभयो होला होइन र? कता जानुभयो रोहितजी?
यही छ, यही छ सर।
है, उहाँ आफै आउने वडा सदस्यहरू आएर चाहिँ उ गरेको छ। त्यो भिडियो हामी खोजौँ न त्यहाँ है। साँचो सत्य कुरा बोल्नुहोस् है, साँचो सत्य कुरा बोल्ने हिम्मत राख्दैन भने नेपाल बन्दैन। म सबैलाई भन्न चाहन्छु, हर्क साम्पाङ गलत छ भने भन्नु न, हर्क साम्पाङ गलत छ यो तरिकाले भनेर प्रमाण सहित आउनुहोस्। तर त्यो चाहिँ नगर्ने, अनिदेखि तपाईँको चाहिँ अब काम भइसक्यो सबै, अब त्यो जाली दिने व्यवसायीको त्यतिकै आएको हो त्यो। अनि कतिले चाहिँ भन्छ श्रमदान भनेर चाहिँ नगरपालिकाको पैसा चलाउँदो रहेछ भन्छ। विकास चाहिँ कहाँको गरेको त हामीले, कहाँको कसो गरेको त? धरान उपमहानगरपालिकाको होइन प्रयोग के अरे पैसा प्रयोग गरेर हामीले इटरीमा चाहिँ श्रमदान गरेको हो, विराटनगरमा त गरे होइन होला नि त। धरानकै पुल बचायौँ होला, धरानकै पाठशाला बचायौँ होला, धरानकै बस्ती बचायौँ होला, धरानकै बाटाहरू बचायौँ होला, धरानकै बाटो निर्माण, धरानकै खानेपानी गऱ्यौँ होला नि त हामीले। यो कुरा बुझ्नु जरुरी छ।
गोल।